आजको मौसम चाहिँ हाम्रो यस्तो छ हजुरहरू, पानी पर्नै आँटेको छ, चराहरू कराउँदै गरेको अवस्था। हेलो हेलो साथीहरू सबैजनालाई गुड आफ्टरनुन। अनि हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू मैले चाहिँ यस्तो देखाउँदैछु के भन्दाखेरि चाहिँ आजको मौसम चाहिँ यस्तो छ हजुरहरू, हेर्नुहोस् न पानी पर्न थालेको। अब चाहिँ म फेरि टेरेसमा आइसकेको छु हजुरहरू, हेर्नु चारो ओर छ यस्तै पानी पर्छ नै होला, अघि अलिअलि छिट्याएको थियो कि। अब चाहिँ हजुरहरू म सिमी टिप्ने छु। आज चाहिँ म सिमी टिप्न आएको छु हजुरहरू, हेर्दै गर्नुहोला। सुरुवात चाहिँ म यहाँबाट गर्नु पर्यो हजुरहरू। हिजो चाहिँ अलिक हरियो देखाएको थिएँ मैले हजुरहरूलाई यो वाला है, आज त यो पनि यत्तिको भएछ, सुक्न थालिहालेछ नि। कति डह्रो भएको फेरि हेर, यो त पुरै सुकेछ त्यो त। हेर्नुहोस् न हो हजुरहरू, सिमी चाहिँ कति छिटो सुक्ने के, कलिलो छ जस्तो यस्तो छ हजुरहरू। यहाँ अलि भएको छैन, फेरि 2-4 दिनमा भइहाल्छ। ए यो चाहिँ भित्र दाना खाना जति राम्रो हुन्छ है हजुरहरू। कुकुरी कहाँ भन्नु थाल्यो। हाम्रोतिर चाहिँ अहिले चाहिँ पुरा हरियाली भएको छ है, सबै रुखले पात पाउला फेरेको छ क्या। यता बगान साइड पनि ठिकै गरेछु मैले हिजै बैगुन टिपेर। आज चाहिँ बाँदर आएर त्यो सानो सानो बैगुन चाहिँ खाइहालेछ खाना चाहिँ, तर मैले हिजो टिपिसकेको थिएँ, ठिकै गरेँ यो बार चाहिँ। आज अघि बाँदर आएको। सिमी यस्तो छ है त हजुरहरू, कराउँदैछ चराहरू। यहाँ चाहिँ मेरो प्राय क्यारेटहरू खाली नै भयो है हजुरहरू। योहरू पनि त सबै हटाउने खाली, यसमा चाहिँ के लाउनु पर्ने लायो भने चाहिँ खाली नै छ भनौँ। ए हिजो त अलिक हरियो थियो नि, आज त सुकिसकेछ क्या यो पनि, किन क्लियर मैले देखिरहेको छैन हजुरहरू। यसरी चाहिँ मैले सिमी टिप्दैछु, यसरी टिप्नुपर्छ हजुरहरू। कस्तो मजा मजाको छ सिमी चाहिँ पनि। आज चाहिँ म तल पनि जान्छु सोच्दैछु सिमी टिप्नलाई। ए हिजो देखाएको पम्किन है हजुरहरू, यस्तो हुँदैछ। ए मैले चाहिँ यति सिमी टिपेँ यहाँबाट, हेर्दै गर्नुहोला। वापस आइपुगेन पुदिनाको त। अब यता छ सिमी, यहाँ चाहिँ नाबो बोट हो है हजुरहरू, पुरानै बोटको। यो सिमी पनि खाँदा चाहिँ मिठो हुँदो रहेछ। यसको पनि नयाँ नयाँ आउन थाल्यो। अब पल्लोमा जान्छु। मैले हिजो छोडेको भिन्डी पनि निकै ठुलो भएछ है आज चाहिँ। हेर्नुहोस् है, निकै ठुलो भएछ हिजो छोडेको भिन्डी पनि। पानी लगाएको छैन, अब पानी लाउने छु एकछिनमा। हेर्नुहोस् है, कस्तो राम्रो राम्रो छ। यहाँ आएर बाँदरले क्या अघि मैले भने नि हजुरहरूलाई, मैले टिपेँ पनि है हिजो, अहिले एकछिनमा देखाउँछु त्यो। यहाँ हेर्नु, बाँदरले खाएर त्यो पातले देखेन।
यो त सडेको हिजै थियो, बाँदरले खाएको क्या। यहाँ यतापट्टि पनि कुनामा, तर हिजै टिपेको थियो र यसले धेरै खान पाएन। हिजो मैले टिपेको थिएँ नि त। यस्तोको चाहिँ एकदम जोगाएर टिप्नुपर्ने हुन्छ कि। यहाँ फुल पनि फुलिरहेको छ अनि यो सिमी पनि छ। अनि मैले फुललाई चाहिँ अब जोगाउनु पर्ने हुन्छ सकेसम्म चाहिँ। अब टुटे त म के गर्नु होइन। ए बाँच्यो बाँच्यो, ला झऱ्यो नि सिमी चाहिँ मेरो हातबाट। अब यहाँ फुल्दैछ, यहाँ सिमी पनि छ, अनि के गर्नु मैले, त्यस्तो भयो क्या। ए यहाँ तल पनि छ, यसरी चाहिँ टिप्दैछु हजुरहरू। भुइँमा झऱ्यो। ए सिमी अझै पनि छ यहाँ हेर्नुहोस्। ला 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 ला, यसरी टिप्नुपर्छ हजुरहरू, गुनगुनाउँदै। यसलाई पनि टिपिहाल्नु मन परेको है हजुरहरू, घुमाएर टिप्छु। तर हेर्नु फुल त नटुट्नु पर्ने यसले, त्यसो कारणले। ओहो, मैले फुललाई सुरक्षितै राखेँ, मैले राखेँ कि भएको। अब यहाँ म देखाउँछु, ल हेर्नुहोस् कस्तो राम्रो फुल खिलेको, सानो सानो छ। अब हुँदै गरेको कमिला पनि आउन थालेछ। अब अहिले चाहिँ यहाँबाट यति टिपेँ है त। यसमा चाहिँ किरा लागेको छ, यो सिमीमा पनि किरा लाग्न थालेछ, किरा लाग्न थालेछ। यता चाहिँ यो चाहिँ राम्रो छ होला सायद, होस्। ल अब परको बोटमा टिप्छु है। यहाँ छ नि अझै, ओ यतातिर यहाँ हेर्नुहोस् त है, सिमी नै सिमी छ। तल जानुपर्छ पनि कि पर्दैन। यहाँतिर छ, यहाँ हेर्नुहोस् यस्तो छ क्या, माथि पनि। अलिकति आमा डह्रो छ त। हेर्नुहोस् हजुरहरू, मैले चाहिँ यो सिमीहरू घरमा आफैले खानको लागि मात्रै लाएको हो हजुरहरू। जे पनि मैले तरकारीहरू लाएँ मेरो घरको लागि मात्रै हो, मैले यहाँबाट बेच्ने चाहिँ गरेको छुइनँ हजुरहरू। अनि या त फेरि गाउँको वरिपरिका साथीहरू छरछिमेकीहरूलाई चाहिँ मैले दिने गरेको छु, तर पैसामा होइन हजुरहरू। म पैसामा चाहिँ सब्जीहरू अहिलेसम्म यहाँ बेचेको छैन है हजुरहरू। ओहो लाई लाग्न थालेछ यहाँ, यो चाहिँ सकियो, तल सुकेको रहेछ, यहाँ छ अब है। अनि मैले चाहिँ आफैलाई खानको लागि मात्रै नै मैले फलाउनेहरू फलाउँछु या फेरि रोप्छु हजुरहरू। यसलाई चाहिँ आस्ते आस्ते नै तोड्नु पर्ने हुन्छ, आफूलाई नै खानको लागि हो। कति दह्रो छ क्या यो वाला चाहिँ फेरि सिमी। के गरी आयो नि अब यस्तो, के लिएर आयो त ढङ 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 के भयो? एकछिन एकछिनमा एकछिन एकछिनमा मेरो मोबाइलले किन न्यु खोज्छ कि क्या हो? कस्तो दह्रो यहाँ छ अझै, यहाँ पनि छ। कस्तो राम्रो फुलेको छ नि फुल। सिमी यहाँ छ। पत्ता त खतरा भइराखेको रहेछ त, धेरै दह्रो क्या फेरि यो चाहिँ। यो सिमी चाहिँ टिप्दा धेरै नै दह्रो हुने। फुल देखाउँदैछु है त म हजुरहरूलाई। ल हेर्नुहोस् यहाँ फुल कस्तो राम्रो फुलेको।
फर्स्ट फर्स्टमा यस्तै फुल्छ नि, त्यस्तै भइराखेको रहेछ। र यता क्यारेट पनि एकदम खाली छ, यहाँ यतापट्टि पनि खाली नै छ। फुल चाहिँ कस्तो राम्रो फुलेको क्या, यतातिर पनि फुल्दैछ तर यता चाहिँ कम्ती। यहाँ यो फुल्दै थियो, चराहरू कराउँदैछ। अब यतापट्टि छ, हेर्दै गर्नुहोला। त्यहाँबाट चाहिँ मैले यतिको टिपेर लिएर आएँ हजुरहरू। अनि मैले अस्ति लगाएको सिमी पनि उम्रिन थालेछ है। यहाँ अस्ति लगाएको सिमी पनि उम्रिन थालेछ, यहाँ हेर्नुहोस्। एहे, तर पानी मैले लगाएको छैन नि, यहाँ पानी लगाएको छैन। ए यहाँनिर चाहिँ सिमी चाहिँ खालि छिप्पिएको भएको मात्रै म टिप्ने हो कि अरू बाँकीलाई म टिप्दिनँ अहिले। यो तिनवटा हुने रहेछ, यसलाई पनि टिपिदिनुपर्छ। अनि यो भित्रको अलिक होस्, यहाँ चाहिँ एकदम कम्ती नै छ होला जस्तो लाग्यो। ल यहाँबाट चाहिँ मैले सिमी टिपिसकेँ हजुरहरू। अनि ए यहाँ पनि मैले सिमी लगाएको थिएँ, यहाँ पनि उम्रिन थालेछ। ए उम्रिँदैछ, सिमी उम्रिँदै रहेछ। ल त अब हजुरहरू, अब यसमा म अलिकति टिप्नेछु, अझै तलबाट टिप्नेछु है त। तल बारीमा जान्छु अब टिप्नलाई, हेर्दै गर्नुहोला। बारीमा आउने साथ म जादु देखाउँछु है त हजुरहरूलाई। यहाँ हेर्नुहोस् है, यो हेर्नुहोस् त, यो फर्सीको मुन्टा आज 3 दिन मात्रै हुँदैछ टिपेको। हो यत्रो छिटो ग्रोथ गर्दो रहेछ क्या। उहाँबाट यतासम्म आइपुगेको छ एउटा, यहाँ हेर्नुहोस् है। अनि एउटा त्यसरी, अनि अस्ति मैले यसरी लामो लामो भएर चाहिँ मुन्टा एक एक हात गएपछि मुन्टा टिपेपछि चाहिँ यसरी आउँछ क्या हजुरहरू। हेर्नुहोस् न, भित्रै पसेर देखाउँछु है त म हजुरहरूलाई। कताबाट छिरौँ, यस्तो ठुल्ठुलो क्या, फुलेको पनि छ रहेछ। फेरि मेरोमा गन्धै भनेको यति धेरै छ नि। यहाँ हेर्नुहोस् है, कस्तो खतरा ग्रोथ हेर्नुहोस् न, मोटो। यहाँ हेर्नुहोस् त मुन्टा, अस्ति नै मैले यहाँबाट टिपेको थिएँ भने कलीले, यहाँ हेर्नुहोस् है, बाबा यत्रो मोटो मोटो कहाँ जान आँटेको कुनि, माथि चाहिँ नगएर तल चाहिँ झरेको भए हुन्थ्यो नि। माथि माथि जाँदैछ। अरूमा पनि छ, खालि यो दुईवटा मात्रै होइन, अरू पनि हजुरहरू। तर यो दुईवटा अलिक ठुलो भयो भने अरू चाहिँ अलिक सानो भएछ। यी सँगै टिपेको है हजुरहरू, यहाँ देखाउँछु फेरि म। ए यो चाहिँ फेरि यति मात्रै बढेको रहेछ। अनि योहरू चाहिँ कति एक एक हात भइसकेको छ। योहरू चाहिँ एक एक हात लामो भएछ। योहरू चाहिँ नि सानो यति चाहिँ बढ्दो रहेछ यो चाहिँ। ए अरू अरू पनि यस्तै त्यतिकै बढ्दैछ हजुरहरू। ए यहाँ चाहिँ नहेरेर म चाहिँ सिमी टिप्नै जानु पर्यो, तर निस्किँदैछु। ए यो पनि बढेछ अलिक, ए यो पनि बढेकै हो। ए अस्ति भर्खर त टिपेको मैले। ए लु, यहाँनिर कहाँ अङ्गुर पनि कति कत्रो भयो त्यो पनि हेर्नु मन लागेको। ए अङ्गुर हजुरहरू अहिले त निकै ठुलो देखिँदो रहेछ। अलिक छेउबाट देखाउँछु है त म हजुरहरूलाई। ल हेर्नुहोस्, अहिले चाहिँ अलिक ठुलै देख्दो रहेछ अङ्गुर पनि। तर हरियो देखिँदैछ कुनि कस्तो कस्तो खालको छ। मैले लाउन चाहिँ 3 खालको अङ्गुर लाएको हो यहाँ। यहाँनिर भोगटे पनि फल्दैछ। म चाहिँ सिमी टिप्छु है हजुरहरू। यसमा पनि फुल निक्लिन थाल्यो कि क्या हो, तर खोइ म्यावाको पाता कस्तो भएर आएको छ। सिमी टिप्न आएको फेरि यता हेर्ने भएर। हजुरहरूलाई वैसे थाहा छ मेरो बारी म देखाइ नै रहन्छु हजुरहरूलाई घुमी घुमी। हेर्नुहोस् यहाँ त तलै फेदैबाट फलेको छ कि, तर म यहाँबाट धेरै टिप्दिनँ, खालि छिप्पिएको छिप्पिएको मात्रै नै टिप्ने छु हजुरहरू। धेरै म टिप्दिनँ, छिप्पिएको मात्रै नै। अनि अब हामीलाई जति चाहिन्छ त्यति नै। यहाँ हेर्नुहोस्, यस्तो छिप्पिएको छिप्पिएको हेर्नु, पोटिलो पोटिलो भएकोहरू। यहाँ हेर्नुहोस् त है, टिप्यो भने यहाँ पनि धेरै आउँछ सिमी चाहिँ, तर म चाहिँ कम्ती टिप्छु सोचेको। फेदमा पनि यसरी फलेको छ क्या, फुल्दै फल्दै फुल्दै फल्दै सुकिगयो कति त।
यहाँ पनि छ, हेर्नुहोस् न, सिमी त कति हो कति। हेर्नुहोस् खाल खालको त भित्र पनि। म चाहिँ भित्रपट्टि पस्छु अब। यति सानो पनि छिपिएको। अब भित्रपट्टि छिर्छु है त म हजुरहरू। भित्रपट्टि छिर्नु पर्यो। भित्रपट्टि आएँ त यहाँ पनि फर्सीको मुन्टा, तर यहाँ चाहिँ के भयो, सेप भयो कि क्या हो, एकदम पातलो रहेछ यहाँ चाहिँ। यतापट्टि पनि छ है। ए फर्सी फुल फुल फुलेर रहेछ यी। यता पनि छ कि फुल। ल हजुरहरू यहाँ पनि छ यी मुन्टाहरू, यतापट्टि पनि छ यी मुन्टा। चुचु करेला पनि निकै आएछ यता चाहिँ। म चाहिँ आएको सिमी टिप्न, तर सिमी नटिपेर ध्यान चाहिँ बाहिर बाहिर आउँदैछ। हेर्नुहोस् यस्तो माथि माथि यस्तो फलेको छ त। अनि ओहो अच्छा अच्छा, आमाम कस्तो डह्रो फेरि। ए पाँचवटा टिपेँ। थोरै टिप्छु थोरै टिप्छु भन्दा भन्दै धेरै नै हुन्छ कि क्या हो। यहाँबाट पनि देखेपछि टिप्नु मन लागिहाल्छ, फेरि एक दुई दिनमा त सुकिहाल्छ हो। टिप्दा टिप्दै नै धेरै नै टिप्ने रहेछु कि क्या हो। हो नि यस्तरी ऊ माथि माथि हेर्नुहोस् त कति छ, कति सुकेर त्यत्तिकै गयो। आमा ओहो पुग्दिनँ, लु भयो, नपुग्ने भएपछि छोडिदिनु पर्छ। क्यामेरा कता कता घुम्दैछ, टिप्ने ठाउँमा चाहिँ देखाएको छ जस्तो लाग्दैन मलाई, यस्तो छ क्या। मेरो त सिमीको थाङ्ग्रा पनि अब ढल्नु थाल्यो। अब यिनीहरूलाई लाउनलाई बाँस किन्नुपर्ने हुन्छ, अनि बाँस किन्नलाई चाहिँ टाढा जानुपर्छ हजुरहरू। बाँस चाहिँ हाम्रो यहाँ छेउछाउ छैन, बाँसको बोट कसैको, अनि टाढाबाट ल्याउनुपर्छ। बाँस चाहिँ हाम्रो यहाँ चाहिँ महँगो छ है हजुरहरू। आजभन्दा 3-4 साल अगाडि किनेर लगाएको बाँसहरू यी सबै मकिसक्यो। यहाँ चाहिँ हेर्दा हेर्दै यहाँ पनि धेरै भइसक्यो क्या। यहाँ राख्नु पर्यो, अनि फेरि यता टिप्नु पर्यो। कति छिटो छिपिहाल्ने क्या सिमी। होइन यिनीहरू त समयमा होला, तर गल्ती त अब मेरो हो, मैले समयमा फल नटिपेर उनीहरूको दोष छैन सिमीको त। र हेर्नुहोस् न माथि माथि पनि, यता माथि पनि हो। अनि अब के गर्नु, मैले माथि माथि पुग्न सक्दिनँ, अनि नपुगेपछि छोड्नै पर्छ। हेर्नुहोस् त है, म मेन चाहिँ मैले नभेटेर पनि हुनसक्छ क्या है। अब यति माथि माथि छ, कस्तो राम्रो राम्रो हो, तर मैले भेट्दिनँ, त्यो पनि हुनसक्छ। ल त यो चाहिँ टिप्नलाई म कोसिस गर्छु है त हजुरहरू। यहाँबाट चाहिँ हजुरहरू मैले टिपेँ, कोसिस मात्रै गर्छु भनेको। यहाँ हेर्नुहोस् न, अनि यस्तो खतरा छ त नि, मलाई कराउँदैन नि त। हेर्नुहोस् त सबै कुहिएर गएको। तेरो त भनेको म यसको गल्ती होइन नि, मेरो गल्ती हो क्या योहरू सबै मैले नगरेर। यस्तो छ सिमी, अझै पनि खोज्यो भने यसबाट पाइन्छ, तर म चाहिँ छिप्पी छिप्पीको मात्रै नै खोज्दैछु। हेर्नुहोस् हजुरहरू, ल हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै, यतिमा नै मेरो भिडियो पनि एन्ड गर्नु पर्छ जस्तो छ हजुरहरू। टिप्दै गयो भने त निकै नै हुन्छ सिमी चाहिँ। यो सिमीको मलाई पाप नलागोस् है, यस्तो अन्नहरू लाएर त्यसै खेर फालेको छु कि। यस्तो यस्तो छ नि हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ यी यस्तो यस्तो छ क्या, मलाई पाप चाहिँ नलागोस्।
ला कहाँ देखेँ अहिले, कहिले मैले यहाँ हरियो देखेँ, अन्त अहिले कहिले ला मेरो आँखा ढक भयो कि क्या हो? कतादेखि कता सिमी लिएर जान्छस्?
म त केही लाउँदिनँ।
लिएर जा न माइला, लिएर जा।
झोलो ल्याइदिएको, झोलो अस्ति लगेको, फर्काउनु नभ्याएको।
ए पैसा उम्रेछ, खान्छस्?
पैसा उम्रेछ यहाँ।
लिएर जा। खाँदैन।
यसको पकाउनु मिठो हुन्छ त।
यत्रो धेरै दिनमा पो आइस् त माइला।
बल्ल जाति भएर निक्ल्यो।
जाति भएर। ए
खोइ कता कत्रो कत्रो भयो।
हेर्न त नि, त्यही छ त बोट नि, कति माथि माथि क्या धेरै। यो सिमीको पाप लाग्छ होला मलाई। लु त
खाने बेला भएको रहेछ त नि।
टिप्छ कसले अनि आकाशको फल आँखा तरी मर भने जस्तै। अब इलिफेन्ट त अहिले त खतरा भएको छ नि माइला हौ, कति आएर क्या यहाँ हेर्नुहोस् सिमीहरू।
के भएको छैन अरे? न हौ।
यति भयो हजुरहरू, माथि तल झाकाझुको गरेँ कि यति भयो आज मैले टिपेको,
के जिन्दगी रहेछ क्यामेराको फोनको जिन्दगी।
यति टिपेँ है त। यहाँ चाहिँ यी तारा फलको बिरुवा उम्रेछ, यी तारा फल उम्रेको छ अहिले लाएर।
कहिले आइस?
मेरो बहिनीलाई कटहर राम्रो भएछ अरे, खाने बेला भएको छ। अब आकाशको फल आँखा तरी मर भन्ने जस्तै अब यसलाई टिपिदिन्छ कसले र खानु। हेर्नुहोस् यसमा चाहिँ अलिक कम्ती छ। ल ल हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै। भोलि आउनेछु म फेरि नयाँ भिडियो लिएर। हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला हजुरहरू, सब्सक्राइब गरेर जोडिनुहोला, एउटा कमेन्ट पनि छोड्नुहोला हजुरहरू। 4-5 मिनट भिडियो हेरेर जोइन हुनुहोला अनि कमेन्ट पनि छोड्नुहोला। हजुरले कमेन्ट छोड्नुभयो भने म हजुरको च्यानलसम्म आइपुग्ने छु हजुरहरू भन्दै पुरानो साथीहरू चाहिँ फुल अन गर्नुहोला। अनि आजको लागि चाहिँ यति नै, भोलि आउनेछु फेरि म नयाँ भिडियो लिएर। तब तकको लागि हेर्दै गर्नुहोला। Bye bye.